यस्तो हो, अब टिक्ने मान्छेसँग बस्नु पर्यो नि त। के छ विचार?
अनि तपाईँले अनि कहाँ पाइन्छ त त्यस्तो मान्छे चाहिँ?
त्यही हो, अब त्यही हो, यस्तो हुन्छ क्या, जब आफूलाई त्यस्तो हो क्या स्पेसल मान्छे, आफूलाई केयर गर्ने मान्छे अगाडि नै हुन्छ तर देखिँदैन क्या कहिलेकाहीँ। तर त्यो कहिलेकाहीँ त त्यो यस्तो सोझो सोझो हुन्छ, चस्मा सस्मा लाउने खालको हुन्छ त्यस्तो केटा है। अनि
ए अँ
जे होस्, म एउटा मन्त्र चाहिँ फुक्दिन सक्छु तपाईँले राम्रो केटा पाओस् भनेर।
लु लु मसँग गर्ने हो। अँ कोसँग गर्ने हो, कोसँग गर्ने हो? ए यहाँ फोटो चाहिएको थियो दिनेश फोटोस।
त्यो कुरा होइन क्या, सुन्नुहोस् न।
होइन होइन, यता भने कि, यता कमेन्टमा भने कि।
त्यो त कमेन्ट त आएकै गर्छ। सुन्नुहोस् न,
हजुर भन्नुहोस्।
सो म एउटा मन्त्र फुकिदिन्छु है त हजुरलाई,
हुन्छ,
जसले गर्दा हजुरले एकदम राम्रो चिटिक्कको हस्बेन्ड पाउनुहुन्छ।
Okay okay.
So हजुर एकदम राम्री हुनुहुन्छ, त्यही त सुन्नुहोस्, हजुर एकदम राम्री हुनुहुन्छ, फेस पनि हजुरको एकदम मिलेको है, सबै मिलेको, तर हजुरको एउटा चिजको कमी छ।
त्यहाँ पाउनु चाहिँ पऱ्यो नि फेरि त्यहाँ।
Oh my god, Vinod brother, thank you so much, धेरै धेरै माया छ। खतरा। सुन्नुहोस् सुन्नुहोस्, हजुरको एउटा चिजको कमी छ, हजुरको गालामा एउटा डिम्पल भयो भने हजुर एकदम राम्री देखिनुहुन्छ। म त्यो डिम्पल चाहिँ निकालिदिन सक्छु, चाहनुहुन्छ? ल ल, अलिकति नजिकै आउनुहोस्, गाला देखाउनुहोस्, म डिम्पल देखाएर पठाउँछु। ओम मने पेमे ओम।
ए ल मऱ्यो मऱ्यो मऱ्यो, सक्यो सबै सक्यो।
डिभोर्स पक्का साथीहरू, डिभोर्स पक्का। धन्यवाद विनोद सर, धेरै धेरै। ल कस्तो बुझ्नु, कस्तो यो लागिरह्यो।
एकदम welcome. सबैजना स्ट्रिम डबल टच। ए नि ल ल, जिन्दगानी दर्पण छाया भइसकेछ त नि उता त। यता गफले मलाई ढाले, उता स्कोरले अरूले ढाले, यो के गर्नु, के होला, कसो होला?
साथीहरू
जिन्दगानी दर्पण छाया।
त्यही हो। अनि के लाग्छ तपाईँलाई हजुरको बिहे?
Come to Dubai राम्रो भएको।
ए सुन्नुहोस् न, हजुरको डिभोर्स अलि छिटै हुन्छ जस्तो लाग्छ अब चाहिँ।
कहिले गरौँ त, कहिले गरौँ?
जहिले गर्दा नि हुन्छ। म त किन हो किन हजुरलाई देखेर टोलाको टोलाइ छु। हाय हाय साथीहरू, कस्तो कस्तो छ साथीहरू?